Justice for Sandip Lamichhane part 27। हिजो के गरेको? तारा बराल दिदी र निकोलस दाईलाई किन पक्रेर लगेको? यही हो रविजी, तपाईँलाई हामीले सबैभन्दा धेरै मत दिएर जिताएको अनि देश र जनताको लागि काम गर्ने हो भनेर तपाईँले ठग्नुभयो। हामीले तपाईँलाई दिएको मत तपाईँले यसरी ठग्नुहुन्छ भनेर कसले पनि सोचेको थिएन। तर ठिकै छ, सबैको दिन आउँछ। सन्दिपले बलात्कार गरेको हो भने खोइ त तथ्य र प्रमाण? अब सन्दिपलाई निर्दोष पार्ने प्रमाणहरू म भन्छु। पहिला त त्यो केटीको च्याट, त्यो केटीले आफ्नो साथीलाई लेखेको, मैले हिजो सन्दिपलाई हग गर्नु पाएँ अनि सन्दिप केनियामा जाँदाखेरि I love Sandip भनेर भेष लगाएर आफ्नो ल्यापटपको वालपेपरमा हालेको। अनि जन्मदर्ता चारवटा बनाएको, एउटा सक्कली जन्मदर्ता र तीनवटा नक्कली जन्मदर्ता, एउटा असली जन्मदर्ता विक्रम सम्वत 2059 अनि अर्को जन्मदर्ता विक्रम सम्वत 2065 र अर्को जन्मदर्ताहरू मलाई थाहा भएन। आपसी सहमतिमा गरेको चाहिँ बलात्कार भएन अनि त्यसपछि सन्दिपले त्यति फोन नउठाउँदाखेरि चाहिँ बलात्कार भयो। के हो यस्तो कानुन? अमेरिकामा र इङ्ल्यान्डमा केटा र केटी 15 वर्ष पुगेपछि सबै कुरा गर्नुपर्छ भने इन्डियामा 16 वर्षमा साबालिग हुन्छ। हाम्रो नेपालमा चाहिँ के हो यो? 18 वर्ष पुगेपछि साबालिग हुने अनि 20 वर्ष पुगेपछि मात्रै बिहे दर्ता दिने, के हो यो? अब भोलि सन्दिपको पेशी छ, हेरौँ के हुन्छ। हस् त, यति भन्दा भन्दै तपाईँहरू सामु बिदा हुन चाहन्छु। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर माया गरिदिनु होला। धन्यवाद।